यो एमसीसी भनेको के हो भने मुसाको औषधि हो, सुगर कोटेड पोइजन हो। नेपाली जनतालाई 55 अरब आएको छ, त्यो 55 अरब आयो भनेदेखि त यति सडक बन्छ, यति बिजुलीका ट्रान्समिसन लाइन हुन्छ, घर घरमा बिजुली आउँछ भनेर त्यो क्याप्सुल खाइदिन खोज्छन्। तर के हो भने त्यो खाइसकेपछि मरिन्छ। स्याउला देखाएर खसीलाई आफ्नो बसमा ल्याउने अनि काट्ने छ नि, खसी पनि एउटा स्याउलो देखाउनुपर्छ। त्यो स्याउलोको यो डलरका र पैसाका स्याउला देखाएर हाम्रा देशका नेता अगाडि आए भने जे हालत अफगानिस्तानको भयो, जे हालत इराकको भयो, जे हालत अहिले इरानको हुँदैछ, जे हालत सिरियाको भयो, र अब विश्वयुद्ध सुरु भयो भने चीन र भारतको द्वन्द्वमा नेपालबाटै सुरु हुन्छ। शक्तिशाली राष्ट्रले एउटा सानो जस्तो भन्नु न एकछिनलाई बिजुलीको तार पहिले टाँगिन्छ, तार टाँग्दा त बिजुली हुँदैन। जब तार टाँगिसकेपछि बिजुली चाहिँ के हो भने प्रवाह हुन्छ, अनि बिजुली प्रवाह भइसकेपछि त्यहाँ छोयो भने मान्छे मर्छ। यो जुन अहिले एमसिसीबाट अमेरिकनले नेपालमा बिजुलीको करेन्ट पास गर्नका लागि एउटा तार टाँग्दैछ, हामीहरूले यो तार टाँग्न दियौँ भने कुनै पनि बहानामा, जुनसुकै बहाना हुनसक्छ उसका, यसको सुरक्षा हुन सकेन, यसले चाहिँ राम्रोसँग 5 वर्षमा हामीले सञ्चालन गर्नुपर्नेमा 5 वर्ष सञ्चालन गर्न सकिएन, जग्गा अधिग्रहण गर्न दिएनन्, बम पड्काएर यो चाहिँ के भने यो आयोजना सञ्चालन गर्न दिएन भनेर कुनै न कुनै बहाना निकाल्छ। त्यो बहाना ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, तर शक्तिशाली राष्ट्रका अगाडि त्यो बहाना ठिक वा बेठिक भनेर कसैले छुट्याउन सक्दैन, उसले सेना उतारिहाल्छ। अब सेना उतारेपछि नेपालको सेनाले त ती सेनासित लड्न सक्दैन, लडेपछि त उसले एकै दिनमा खाइदिन्छ। त्यसैले यो के हो भने एउटा बाटो बनाउने।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला एमसीसी, सूचना प्रविधि विधेयक लगायतका केही यस्ता विषयहरू छन् जसले व्यापक चर्चा पाइरहेका छन्। देशका राजनीतिक दलका केही नेताहरू जसले यो विषयमा मुख खोलेका छन्, तर अधिकांश नेताहरू मौन र चुपचाप जस्तै देखिएका छन्। तर स्वतन्त्र नागरिक समाजका अगुवाहरू, राजनैतिक विश्लेषकहरू र समाजका केही बुद्धिजीवीहरू जसले यी दुईवटा मुद्दाका विषयमा व्यापक वकालत गरिरहेका छन्, वकालत यस अर्थमा कि यो ठिक छैन भन्ने ढङ्गले बोलिरहेका छन्। वास्तवमा एमसीसी संसदबाट पास भयो भने हुन्छ कि, र जसरी भनिँदैछ कि यसको डरलाग्दा पाटाहरू छन् भनेर, वास्तवमा ती डरलाग्दा पाटाहरू के के हुन्, हामी आजको कार्यक्रममा विशेष गरी यसका विषयमा र पछिल्ला केही विकसित राजनैतिक घटनाक्रम र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। स्वागत छ यहाँलाई।
नमस्कार, आराम।
आराम हुनुहुन्छ? यो एमसीसी को विषयमा यसका पक्ष र विपक्ष दुवैमा आवाजहरू त्यो मुखरित भइरहेछन्। तपाईँ अधिवक्ताहरू जो कानुन क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले त मिहिन ढङ्गले यसको अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। पक्कै तपाईँले अझ यसका विषयमा धेरै अध्ययन गर्नुभयो होला। भन्दैन न जनतालाई वास्तवमा यो के हो?
अब यो कस्तो हो भने यो जति देखिएको छ त्योभन्दा धेरै गहिरो चिज छ यहाँ। र यो गहिरो कसरी छ भने तपाईँको दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, माओवादीको उदय र यो जुन तपाईँको अहिलेको व्यवस्था, यो आगमनसँग यो जोडिएको छ। र यो कसरी जोडिएको छ भने तपाईँको हिजो विश्व दुई ध्रुवीय थियो, एउटा नेतृत्व अमेरिकाले गर्थ्यो, अर्को नेतृत्व रुसले गर्थ्यो। अमेरिकाले एउटा जङ्गलमा दुईटा सिंह हुनु हुँदैन भन्ने मान्यताले के गर्यो भने रुसलाई समाप्त पारिदियो। रुस चाहिँ अहिले 14वटा टुक्रामा विभक्त छ। हिजो जुन शक्तिशाली रुस थियो त्यो समाप्त भयो। अब अहिले अमेरिकासित चाहिँ टसल गर्ने शक्तिको रूपमा चीन विकास भएर आइरहेको छ। र अमेरिकालाई के थाहा छ भने चीनलाई यही रूपमा छोडियो भने भोलि मभन्दा बढी शक्तिशाली एउटा सामरिक महत्त्वको सैनिक शक्तिमा पनि हुनसक्छ र आर्थिक शक्तिमा पनि चीन हुनसक्छ है। र अहिले जस्तो यिनीहरूको व्यापार युद्ध थियो, अहिले हालसालै अमेरिकाले र चाइनाको बिचमा सम्झौता भयो, अमेरिका दुई पाइला पछाडि हट्यो। अब अमेरिका संसारको जङ्गलमा म एक्लै मात्रै सिंह हुँ भन्ने प्रमाणित गर्नलाई अर्को उदयमान सिंहलाई कुनै न कुनै समस्यामा बल्झाइदिनुपर्छ। जसरी हिजो रुसमा टुक्रा गरिदियो, त्यस्तै परिस्थिति अब अमेरिकाले चीनका लागि गर्नुपर्छ। चीनका लागि गर्नलाई यो जुन 4-5 वटा उसका ढोका छन्, अमेरिकाले पाकिस्तान मार्फत धेरै ठुलो कोसिस गर्यो, तर पाकिस्तानले डलर अमेरिकाको खाइदियो, तर चीनसँग कुनै पनि चाहिँ के हो भने उसलाई एक्सेस दिएन। अब अमेरिका चीन पाकिस्तानलाई छोडेर बाहिर निस्क्यो। त्यसपछि तपाईँको बर्मामा गयो अमेरिका, चीनका लागि अथवा तिब्बतका लागि कुनै समस्या बनाउन सकिन्छ कि भनेर। बर्माको पनि सरकारले उसलाई एक्सेस दिएन। अब अहिले अमेरिका भारत र नेपाल, मुख्य नेपाल, त्यसपछि भारतको मार्फतबाट चीनलाई कुनै पनि रूपमा चाहिँ कुनै समस्या सिर्जना गर्न नेपालका बाटाबाट सकिन्छ कि, अर्को जुम्मै बाटो बन्द भएपछि यो गणतन्त्र, दरबार हत्याकाण्ड र यसका पछाडि पनि यी जम्मै कुराहरू संलग्न छन्। अब यो एमसिसी पास भयो भने हुन्छ कि भन्दाखेरि एमसिसीले सम्झौता पास भइसकेपछि हाम्रो कानुनभन्दा त्यो शक्तिशाली हुने र त्यसको प्रोजेक्टमा तपाईँको नेपाल सरकारले केही पनि निर्णय गर्न नसक्ने, त्यो एउटा इन्डिपेन्डेन्ट अमेरिकन कन्ट्रोलको एउटा संस्था खडा हुँदैछ। जस्तो एकछिनलाई मानौँ तपाईँको भारतमा पहिले ब्रिटिस आउनुभन्दा अगाडि तपाईँको चाहिँ एउटा कम्पनी आयो पहिले, त्यो कम्पनी आएर त्यही कम्पनीले के गर्यो भने भारतमा शासन चलायो। अब यो एमसिसी भन्ने चाहिँ उसको एउटा संस्था हो, अमेरिकन गभर्मेन्टले सिधै यहाँ पैसा दिने होइन, एउटा संस्था छ एमसिसी भन्ने, त्यो एमसिसीलाई पैसा दिन्छ, त्यो एमसिसी गभर्मेन्टले नै, अमेरिकन गभर्मेन्टले नै चलाउँछ। अब यहाँ एमसिसी पास भयो भने ऊ के गर्छ भने कुनै पनि बहानामा न्यु खोज्छ। जस्तै एकछिनलाई भनौँ सडक बनाउने, बिजुलीको आयोजना बनाउनेमा कुनै डिस्टर्ब भयो अथवा उसका दुईवटा मान्छे मरे, के भन्छ भने अब मेरो मान्छेको सुरक्षाका लागि म सेना यहाँ उतार्छु भन्छ। अब कहाँ जाउँ भने तपाईँको इराकमा जाउँ। सद्दाम हुसेनलाई उसले के भनेर मारो भने जैविक हतियार सद्दाम हुसेनले उत्पादन गरेर राखेका छ, त्यो कारणले भनेर उसले सद्दाम हुसेनलाई मारो, इराकको चाहिँ के भने ध्वस्त पारो। पछि जैविक हतियार त रहेनछ। अब यहाँ पनि के हुनु भने यहाँ प्रवेश गरिसकेपछि कुनै न कुनै बेहोरामा न्यु खोज्छ। न्यु खोजेपछि अमेरिकाको सेना नेपालमा आएर जबरजस्ती बस्छ। जबरजस्ती बसेपछि त्यसको दुईटा काम हुन्छ। पहिलो काम चीनलाई समस्या बनाउने, अहिले पनि दलाई लामा लगेर भारतमा राखिरहेको छ, चाहिँ तिब्बत गलतसँग चीनले लियो भन्ने उसको इस्यु छँदैछ। त्यसपछि चाहिँ के हो भने जब चीनलाई समस्या बनाइसकेपछि अर्को शक्तिशाली राष्ट्र भारत हुँदैछ। अब त्यसपछिको दोस्रो चाहिँ यो चाहिँ नेपालबाट एमसिसीमा अमेरिकन आइसकेपछि दोस्रो मार भारतले खान्छ। यत्रा ठुला जनसङ्ख्याको बिचमा अमेरिका नेपालमा बसेर पहिलो चीनलाई समस्या बनाउने, चीनलाई नियन्त्रण गर्ने, त्यसपछि चीनलाई नियन्त्रण गरिसकेपछि भारतलाई ठेगान लाउनलाई यो जुन दक्षिण एसियामा चीन बसेको कुनै ठाउँ छैन, पाकिस्तान पनि छोडेर गइसक्यो, भारतमा पनि प्रत्यक्ष रूपमा प्रवेश पाएको छैन, नेपालमा अहिले एमसिसीले कोसिस गर्दैछ। यो ठुलो जनसङ्ख्या र विकसित दुईटा देशलाई नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यका लागि ऊ चाहिँ के हो भने एमसिसी मार्फत नेपालमा आउन चाहँदैछ। र एउटा यसले नेपाललाई असर गर्छ त्यो आफ्नो ठाउँमा छ। हामी अफगानी बारम्बार मैले भन्ने गरेका छु, यो व्यवस्था र यो संविधानले यी नेताले नेपाललाई अफगानिस्तान बनाउँछन्। अहिले मात्रै भनेको होइन, मैले लामो समयदेखि।
मैले एकैछिन यहाँलाई मैले रोकेँ। जस्तो एमसिसीका त्यस्ता के के प्रावधानहरू छन् होइन एमसिसीमा, ताकि तपाईँले अघि भनेको जस्तो डरलाग्दा त्यो परिस्थितिहरू चाहिँ सम्मुखमा देखिन्छ।
अब एउटा के छ भने नेपालको कानुनभन्दा एमसिसी दह्रो हुने एउटा।
उसको आयोजनामा नेपाल सरकारले म यो प्रोजेक्ट चलाउँछु भनेर स्वीकृति लिनुपर्ने, त्यहाँ कर्मचारी खटाउँदा उसको सहमति बेगर खटाउन नपाउने। त्यो चाहिँ एउटा कस्तो हुन्छ भने यी शक्तिशाली राष्ट्रको बहाना मात्रै हुन्छ। जस्तो मैले इराकमा अघि मैले तपाईँलाई भने, इराकमा सदाम हुसेनले चाहिँ जैविक हतियार राखेको छ भन्ने बहाना बनाइयो र संसारका धेरैवटा देशमा जस्तो जहाँ जहाँ छ भन्नुहोस् न युद्ध चलिरहेको छ अथवा द्वन्द्व चलेको छ, त्यहाँ कुनै काल्पनिक बहानामा जान्छ। जस्तो एकछिनलाई भनौँ नेपालमा एमसिसी पास भयो, अमेरिकन त आउँछन्, उसले एउटा चाहिँ बिजुलीको आयोजना कुनै सडकको आयोजना सञ्चालन गर्छ, त्यहाँ 5 जना कुनै अमेरिकन मरिदिन्छन् अथवा त्यहाँ कसैले बम पड्काइदिन्छ। त्यसपछि उसले के भन्छ भने अब मेरो यो आयोजनाको रक्षाका लागि अब अमेरिकन सेना आउनुपर्छ, नेपालको सेनासँग मलाई विश्वास छैन, नेपालको सेनाले अथवा नेपालको सरकारले त्यसलाई सुरक्षा दिन सकेन भनेर जबरजस्ती आउँछ। जस्तो उदाहरणका लागि तपाईँले हाम्रो सुगौली सन्धि, सुगौली सन्धिमा वार्ता गर्न त्यतिखेरका मान्छेलाई पठाएको, तर उनीहरूले वार्ता गरेर सन्धि गरे। त्यतिखेरको कानुन बमोजिम अथवा त्यतिखेरको राजामा सम्पूर्ण शक्ति अधिकार थियो। त्यो सुगौली सन्धिमा जबसम्म राजाले रेटिफाई गर्दैनन्, सही गर्दैनन्, त्यो सन्धि मान्य हुँदैन हो। तर के हो भने भारत शक्तिशाली राष्ट्र भएको कारणले अब त्यो कुरो हेर्ने भइएन। शक्तिशाली राष्ट्रले एउटा सानो जस्तो भन्नु भने एकछिनलाई बिजुलीको तार पहिले टाँगिन्छ, तार टाँग्दा त बिजुली हुँदैन। जब तार टाँगिसकेपछि बिजुली चाहिँ के हो भने प्रवाह हुन्छ, अनि बिजुली प्रवाह भइसकेपछि त्यहाँ छोयो भने मान्छे मर्छ। यो जुन अहिले एमसिसीबाट अमेरिकनले नेपालमा बिजुलीको करेन्ट पास गर्नका लागि एउटा तार टाँग्दैछ, हामीहरूले यो तार टाँग्न दियौँ भने कुनै पनि बहानामा, जुनसुकै बहाना हुनसक्छ उसका, यसको सुरक्षा हुन सकेन, यसले चाहिँ राम्रोसँग 5 वर्षमा हामीले सञ्चालन गर्नुपर्नेमा 5 वर्ष सञ्चालन गर्न सकिएन, जग्गा अधिग्रहण गर्न दिएनन्, बम पड्काएर यो चाहिँ के भने यो आयोजना सञ्चालन गर्न दिएन भनेर कुनै न कुनै बहाना निकाल्छ। त्यो बहाना ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, तर शक्तिशाली राष्ट्रका अगाडि त्यो बहाना ठिक वा बेठिक भनेर कसैले छुट्याउन सक्दैन, उसले सेना उतारिहाल्छ। अब सेना उतारेपछि नेपालको सेनाले त ती सेनासित लड्न सक्दैन, लडेपछि त उसले एकै दिनमा खाइदिन्छ। त्यसैले यो के हो भने एउटा बाटो बनाउने।
भनेको जस्तो यस्तो हो, यो नेपालमा टेक्ने अमेरिकाको चाहना, नेपालमा टेक्ने र जुन विशेष गरी चीन
चीन, दोस्रोमा भारत, भारत पहिलो चीनलाई आक्रमण गरेर चीनलाई ठेगान लाउने
र भारत, त्यो आक्रमणका लागि भनौँ न त्यो ठेगान लगाउनका लागि यहाँ टेक्ने एउटा आधार बनाउँदैछ।
बेस बनाउन खोज्दैछ, आधार बनाउँदैछ। यो कसका लागि भन्दाखेरि तिब्बतका लागि। जस्तो अहिले भन्नुहोस् न अमेरिकाको पुरा चाहिँ तपाईँको फोकस कहाँ छ भने चीनमा छ। दलाई लामालाई लगिराखेको छ, तिब्बतको चाहिँ प्रश्न उठाइरहेछ, मानव अधिकारका कुरा उठाइरहेछ, त्यहाँ जातीय चाहिँ विभेद भइरहेछ भन्ने 50वटा उसका कुरा छन्। त्यो उसका लागि होइन। जस्तो एकछिनलाई भनौँ अमेरिकामा अन्याय भएको छैन, छ नि। अमेरिकामा माग्ने चाहिँ खान नपाएका मान्छे छन् नि, तपाईँ ट्रेनमा मेट्रोमा हिँड्नुहोस्, ए मागेर हिँडेका छन्। त्यो पैसा धेर भएर नेपालमा ल्याएर उसले बाँड्न खोजेको होइन। कुनै पनि पैसाका पछाडि स्वार्थ लुकेको हुन्छ। त्यही पैसा नेपाली जनतालाई धनी बनाउन, यहाँको सडक ठुलो बनाउन, यहाँका बिजुली आयोजना बनाउन कस्तो हुन्छ भने तपाईँ पहिले गरिबी बनाइदिनुहोस्, गरिबी बनाएपछि त्यो गरिब चाहिँ तपाईँको धनीकामा माग्न आउँछ, माग्न आएपछि अनि आफ्नो स्वार्थ त्यसमा फिट गरिदिनुहोस्। यो बेथिति गरियो। अहिलेसम्म चाहिँ के हो भने अमेरिकन सहित संलग्नतामा यो रूपको जुन आयो नि, मैले कसरी संलग्नता भन्दैछु भने माओवादीका पछाडि पनि कहाँ न कहाँ अमेरिकन देखिन्छ। कसरी देखिन्छ भने पुष्पकमल दाहालको पहिलो अन्तर्वार्ता सिएनएनले प्रसारण गर्यो, दोस्रो अन्तर्वार्ता महराको सिएनएनले प्रसारण गर्यो। र यो जुन माओवादी द्वन्द्व आउँदाखेरि अनमिनको नाममा संयुक्त राष्ट्रसङ्घ आयो। संयुक्त राष्ट्रसङ्घ भनेको अमेरिका हो। त्यो मार्फत आएको कारणले पहिलो इन्टरभ्यू सिएनएनमा आउनु भनेपछि त्यहाँ उनको संलग्नता देखिन्छ। दोस्रो संलग्नता कहाँ देखिन्छ भने संयुक्त राष्ट्रसङ्घ चाहिँ यहाँ माओवादीको जुन 12 बुँदे दिल्ली सम्झौता र यहाँ शान्ति सम्झौताका साथमा यहाँ चाहिँ युएनओ आयो, अनमिन आयो। त्यो कारणले गर्दा माओवादी द्वन्द्वका पछाडि देखिएर अथवा नदेखिएर यहाँ माओवादीको संलग्नता देखिन्छ। र माओवादीलाई पुष्पकमल दाहाललाई उसले टेररिस्ट भनेर चाहिँ भिसा पनि दिएको थिएन। अहिले उहाँकी श्रीमतीलाई अमेरिका उपचार गर्न जाँदा यो जम्मै डिल चाहिँ त्यहाँ भयो।
पनि उपचार गर्न दियो, त्यहाँ पक्राउ गर्ने कुरो पनि उसले निष्क्रिय गर्यो। अब फेरि के गर्छ भने यो एमसीसी पास गरेन भने फेरि उसले पक्राउ पूर्जी जारी गर्छ। जब मान्छेलाई फसाइदिने अनि त्यो डर देखाएर आफ्नो अनुकूलमा लाने।
यति बेला यो एमसीसीको सन्दर्भमा जस्तो सत्तारूढ नेकपाभित्र हेर्ने हो भनेदेखि पूर्व माओवादीहरू यसका विपक्षमा जस्तो देखिएका छन् र पूर्व एमालेका माथिल्लो तहमा रहेका नेताहरू यसको पक्षमा जस्तो देखिएका छन्। यसलाई चाहिँ कुन रूपमा बुझ्ने त भन्नुहोस् त, ताकि तपाईँले प्रचण्डको जो नाम लिएर जे भन्नुभयो त्यस आधारमा।
अब यो चाहिँ के रूपमा भन्छु नि, होइन, अब यसको चाहिँ दुईटा यसको अर्थ छ। एउटा यो एमसीसीबाट समस्या सिर्जना गरेर प्रचण्ड खड्ग ओलीलाई सत्ताबाट निकाल्न चाहन्छन्। उनको स्वार्थ यो एमसीसी पास नगर्ने होइन, एमसीसीमा समस्या सिर्जना गरिदिने, समस्या सिर्जना गरेर उनले लगेको सन्धि संसदबाट पास हुँदैन, पास नभएपछि के भन्ने भने अब त तिम्रोले लगेको प्रस्ताव पास नभएपछि त तिमी छोड्नुपर्छ। उसले यो एमसीसी पास नगर्ने होइन, एमसीसी देखाएर खड्ग ओलीको सत्ता ढाल्ने, खड्ग ओलीको सत्ता ढालेपछि आफू बस्ने, आफू बसेपछि फेरि एमसीसी पास गर्ने। उनीहरूको स्वार्थ चाहिँ खालि सत्तावालालाई मान्छेलाई सत्तावाला चाहिँ लाई चाहिँ समस्या सिर्जना गर्ने, समस्या सिर्जना गरेर सत्तारोहण मात्रै उनीहरूको पनि भयो। र यो पहिलो चाहिँ तपाईँको यो अहिलेका परराष्ट्र मन्त्री गए, त्योभन्दा पछाडि जब खड्ग यो प्रचण्ड गएर उनकी सीता दाहाललाई र चाहिँ उपचार गर्ने पछि त्यतिखेरै तय भएको कुरो हो यो। होइन भने पुष्पकमल दाहाललाई किन त्यो चाहिँ पक्राउ पूर्जी उसले रोको? पक्राउ पूर्जी रोक्नु पछाडिको कारण के हो? मानव अधिकार हननमा त उसले पक्राउ पूर्जी जारी गरिराखेको छ। उसले भन्यो अमेरिकामा आएपछि तिम्रो पक्राउ पूर्जी हामीले स्थगित गऱ्यौँ। त्यसैले के देखिन्छ भने यो नेकपा भन्ने कस्तो चिज रहेछ भने यहाँ धेरैवटा देशका इन्ट्रेस्टका मान्छे यहाँ छन्। यहाँ भारतीय पनि छन्, यहाँ चाइनिज पनि छन्, यहाँ त्यो गरी इन्डियन पनि छन् र ती मान्छे आफ्नो अवस्था अनुसार आफ्नो स्वार्थ अनुसार प्रयोग हुन्छन्। अहिले खड्ग ओली चाहिँ यो एमसीसी पास गराएर अमेरिकन सपोर्टमा बस्न चाहन्छन् र केही मान्छेको आशंका कस्तो पनि छ भने यो सिस्टमलाई भारत र चीनले चाहिँ के हो भने असहज परिस्थिति मानिराखेका छन्। अब यो सिस्टम बचाउने हो भने अमेरिकनले मात्रै बचाइदिन सक्छ भनेर यी सत्ताधारी कता न कता अमेरिकनको पछाडि गएका पनि देखिन्छन्। अमेरिकनको पछाडि गएपछि उसले पनि आफ्नो स्वार्थ त सिद्ध गर्छ, मैले तिम्रो सत्ता बजाइदिएँ भने मेरो काम पनि त एउटा गर भनेर यो एमसीसी चाहिँ। र अझ अर्को एकछिनलाई भन्नु न, अहिले शेरबहादुर देउपा कसिएर यसमा लागेका छन् र नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा भनेको अमेरिकन लब्बीका मान्छे हुन् भन्ने देखिन्छ, प्रमाणित हुन्छ। सामान्य खालका एकजना कार्कीजी जुन अर्थमन्त्री, जो अर्थ मन्त्रालयको अथवा यो आर्थिक सम्बन्धी कुनै जानकारी नभएका ज्ञानेन्द्र बहादुर कार्की अचानक अर्थमन्त्री भए। तिनै ज्ञानेन्द्र बहादुर कार्कीले गरेर यो सन्धिमा सही गरे। अहिले कुनै पनि हालतमा पास हुनुपर्छ भनेर नेकपाका मान्छेभन्दा शेरबहादुर देउपाका मान्छे, काङ्ग्रेसमा पनि दुई फ्र्याक्सन देखिन्छ। केही मान्छेहरू पास गर्नु हुँदैन भन्छन् जो अमेरिकन लब्बी नभएर अर्को लब्बीका छ। र अब एउटालाई यो सन्धिलाई पास गर्नलाई रोक्न सक्ने हैसियत कसैको छ भने यी दुईटा देशको मात्रै छ। चीन र भारत एक्टिभली लागे, सक्रिय रूपमा लागे, यो सन्धि पास हुँदैन। नेपालीबाटलाई यो सन्धिले ठुलो नोक्सानी छ, तर दोस्रो नोक्सानी चाहिँ पहिलो चाहिँ चीनलाई नोक्सानी छ, दोस्रो नोक्सानी भारतलाई छ।
चीन र भारतले यो रणनीति बुझेका होलान् नि, होइन?
अब यो रणनीति बुझेको हुनुपर्छ, यो बुझेका छन् कि छैनन् भन्ने कुरो यो चाँडै खुल्छ। पास भयो, बुझेका रहेनछन्, पास भएन भने यी दुईटाले बुझे है। र अहिले धेरै चाहिँ सङ्केत के देखिन्छ भने चीन र भारत नेपालमा अमेरिकन आउन आएको कुरामा असन्तुष्टि छन् र यहाँ अमेरिका आउन दिनु हुँदैन भन्ने कुरोमा एक छन् भन्ने देखिन्छ। केही समय अगाडि चीनका राजदूतले नेपाल, भारत र चीन 1 2 in 1 भनेको छ, 2 in 1 उसले एउटा भारतीय राजदूतले त्यो शब्दै प्रयोग गरेको छ। नेपाल 2 in 1 बाट विकास हुनुपर्छ। 2 in 1 भनेको भारत र चीन अनि नेपाल। जब 2 in 1 को सिद्धान्त अक्षरशः पालना भयो भने नेपालमा एमसीसी पास हुँदैन, पास गर्न दिँदैनन्। र पास गर्दाखेरि जति हामीहरूलाई खतरा छ नि त्योभन्दा 50 गुणा बढी खतरा चीन र भारतलाई छ। यहाँ त के हो भने ठुलो शक्ति यहाँ आएर बिचमा बस्छ।
जसले चीनलाई पनि समस्या सिर्जना गर्छ र भारतलाई पनि समस्या सिर्जना गर्छ। त्यसैले मेरो निवेदन गराए त यसबाट अब खुल्छ। यहाँ नेपालमा चीन भारत शक्तिशाली छन् कि अमेरिकन शक्तिशाली छ भन्ने कुरो चाहिँ यही घटनाले अब प्रश्न देखिन्छ।
जस्तो तपाईँहरू जस्ता अधिवक्ता, विश्लेषक, अभियन्ताहरूले त यति धेरै बुझेको जस्तो देखिन्छ कि अमेरिकाको यो रणनीति भने पक्कै भारत र चीनले बुझेको हुनुपर्छ, होइन? पक्कै बुझेको हुनुपर्छ, किनकि त्यहाँ पनि धेरै बुझेका मान्छेहरू पक्कै छन्। अब यो रोक्नका लागि भारत र चीनले के गर्ला भन्नुहोस् त? उनीहरूका हितमा छैन, यो नेपालका लागि मात्रै होइन, नेपालको हितमा मात्रै होइन, हाम्रा हितमा झनै छैन भनेर उनीहरूलाई लागिसकेपछि के गर्न सक्छन्?
अब के गर्न सक्छ भने पहिलो त यो पास गराउन रोक्न सक्छ। रोक्न सकेर पनि रोक्दा रोक्दै पनि यो पास हुने परिस्थिति आयो भने यो व्यवस्थै सिद्धिन सक्छ, यो व्यवस्थै नरहन सक्छ। त्यसैले चीन र भारतले गर्ने। र अलिकति म तपाईँलाई अलिकति अगाडि लैजाउँ, खम्पा विद्रोह। खम्पा विद्रोह अमेरिकनले चलाएको तिब्बतको चीनको विरुद्धको आन्दोलन थियो। त्यतिखेर दरबारले खम्पा विद्रोहलाई दबायो। र म माओवादीको एउटा घटना, दिननाथ शर्माले उनको पत्रिकामा एउटा त्यसरी त्यतिखेरको एउटा पत्रिका थियो उनीहरूको मुखपत्रको रूपमा जनादेश अथवा कुनै पत्रिका थियो, त्यसमा एउटा दरबार हत्याकाण्डको भोलिपल्ट कि पर्सिपल्ट एउटा दिननाथ शर्माको लेख आएको छ। त्यो सायद त्यो मसित फोटोकपी होला। त्यहाँ उनी के गर्छन् भने दरबार हामी किन सिद्ध्याउन चाहन्छौँ त, दरबार हत्याकाण्ड भएको हामी खुसी छौँ किन त भन्दाखेरि दरबारले खम्पा विद्रोहलाई दबायो, खम्पा विद्रोह दबाउनु हुँदैन त भन्ने के हो भने तिनको त्यो भनाइ देखिन्छ। जब खम्पा विद्रोह दबाएको कुरो अमेरिकनलाई चित्त बुझेन अथवा चाहिँ माओवादीलाई चित्त बुझेन भनेपछि फेरि नेपालमा अर्को खम्पा विद्रोह खालको अर्को चीनको विरुद्धमा कुनै काम हुँदैछ नि। हिजो खम्पा विद्रोहको नाममा भयो, अब अहिले एमसिसीको नाममा हुँदैछ। अब एमसिसीको नामबाट कस्तो हुन्छ भने नेपालमा यति बढी पैसा त्यो अडिट गर्नलाई यहाँका अडिटरले नदिने, त्यो अमेरिकनै कम्पनी अडिटर हुनुपर्ने किन हो भने त्यो एमसिसीबाट जुन विकासका नाममा आएको पैसा यहाँका बुद्धिजीवी र जो चीनको विरुद्धमा लेखिन्छन् ती मान्छेलाई यति बढी पैसा दिइन्छ। अब यहाँ नेपालमा पैसाको खोलो बग्छ, चीनको विरुद्धमा लेख्ने, चीनको विरुद्धमा बोल्ने को विरुद्धमा। त्यसैले म के भन्दैछु भने यो लामो रूपमा हेर्दाखेरि अब अमेरिका फेरि चीनको विरुद्धमा अरू जम्मै शक्ति समाप्त पारिसकेपछि अब आफ्नो प्रतिस्पर्धीलाई समाप्त पार्न यो माध्यमबाट अब कोसिस गर्दैछ र धेरै समयसम्म नेपालमा अमेरिकनको लगानी आएन। र अर्को कस्तो हुन्छ भने हाम्रो उयो भन्नुहोस् न, मुसाको औषधि छ नि, त्यो मुसो त्यो औषधि किन खान जान्छ? त्यो सुगर कोटेड पोइजन भन्छ नि, खाँदा त मिठाई छ नि, बाहिर गुलियै छ, गुलियो छ भनेर खान्छ, तर उसले मृत्युवरण गर्छ। यो एमसिसी भनेको के हो भने मुसाको औषधि हो, सुगर कोटेड पोइजन हो। नेपाली जनतालाई 55 अरब आएको छ, त्यो 55 अरब आयो भनेदेखि त यति सडक बन्छ, यति बिजुलीका ट्रान्समिसन लाइन हुन्छ, घर घरमा बिजुली आउँछ भनेर त्यो क्याप्सुल खाइदिन खोज्छन्। तर के हो भने त्यो खाइसकेपछि मरिन्छ। जे हालत तपाईँको अहिले भन्नुहोस् न इराकमा भयो, जे हालत अहिले अफगानिस्तानमा के अरे अफगानिस्तानमा भयो, जे हालत अहिले इरानमा हुँदैछ, जे हालत सिरियामा हुँदैछ, त्यो जम्मैको रूप चाहिँ के हो भने सबभन्दा नजिक त के हो भने चिनको त नेपाल छ, भारत र नेपाल। त्यसैले के हो भने यो नेपालमालाई चाहिँ रणभूमि बनाउने। र उदाहरण हेरौँ न, जहाँ जहाँ अफगानिस्तानमा पनि राजा थिए, राजा बिदा भएपछि अहिले 2-4-500 अफगानी मरिराखेका छन्। इराकमा पनि राजा थिए, सदाम हुसेन अमेरिकनले उठाएर ल्यायो, सदाम हुसेन पनि बिदा गरेर अहिले इराकमा तपाईँको सेनाको उसको क्याम्प छ। त्यहाँको इरानी सरकारले तिमी उठेर जाऊ भन्दा पनि उसले के भन्यो भने मेरो धेरै लगानी भइसक्यो, तिमीले भन्ने बित्तिकै म जान्छु र त्यहाँबाट पनि जान मानेन। जहाँ जहाँ अमेरिकन सेना छिरिसकेका छन् त्यो अमेरिकन सेना त्यो देशलाई ध्वस्त नगरिकन इराकमा किन आयो त भन्दाखेरि उसको तेलको स्वार्थ थियो। अहिले इरानमा किन आयो त भन्दाखेरि चाहिँ त्यहाँ इरानलाई जबसम्म इरानलाई समाप्त पारिँदैन इराक समाप्त हुँदैन भन्ने मान्यता। र जहाँ जहाँ इस्टाब्लिसमेन्टलाई अथवा जहाँ शान्तिपूर्ण कुरा भइरहेका थिए त्यही मानवाधिकार, प्रजातन्त्र, लोकतन्त्रका नाममा जब छिरिन्छ, त्यो छिरिसकेपछि त्यो देशमा अशान्ति हुन्छ। नेपालमा पनि ठ्याक्कै त्यस्तै परिस्थिति छ। अफगानिस्तान जस्तै राजा थिए, इराक जस्तै राजा थिए, त्यहाँ बिदा गरियो, तर बेटर भयो त? बेटर त भएन। अकालमा मान्छे मरिराखेका छन्। हिजो भएको एउटा शान्तिपूर्ण रूपमा बसेका देश चाहिँ के हो भने अहिले अशान्तिमा परिणत भए। त्यसैले म के भन्छु भने अघि मैले अलि यो गहिरो कुरो छ है, यो जुन सर्फेसली जे हामी हेरिराखेका छौँ नि, यसलाई अघि मैले भने दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, नेपालमा यो चाहिँ लोकतन्त्र आउनु, यो पछाडि र चाहिँ तपाईँ कल्पनै गर्न नसकेका माओवादी र एमाले मिल्नु। अहिले पनि तपाईँको सामाजिक सञ्जालमा प्रचण्डले खड्ग ओलीको विरुद्धमा बोलेको कुरा तपाईँ थाहा छ, खड्ग ओलीले प्रचण्डका विरुद्धमा बोलेको कुरो अहिले पनि तपाईँ हेर्न पाउनुहुन्छ। ती दुईटा परस्पर एक ठाउँ बस्न नसक्ने शक्तिलाई कुन शक्तिले मिलाइदियो? त्यही शक्ति चाहिँ के हो भने यो एमसिसी पास गराएर यहाँ ल्याएर र नेपाललाई ध्वस्त गराउने। एउटा के को ध्वस्त? चिनको ध्वस्त। अर्को यहाँ एउटा युरेनियम लगायत चाहिँ प्राकृतिक स्रोत यति बढी छ तपाईँको यो बिजुलीदेखि लिएर पानीको पनि के हो भने चाहिँ यहाँ स्वार्थ छ। त्यसैले हाम्रो प्राकृतिक स्रोत र चाहिँ चिन र भारतलाई रखवाली गर्न यहाँ चाहिँ के हो भने अमेरिकन बेस बनाउन चाहन्छ। त्यही बेसको प्रारम्भिक रूप चाहिँ के हो भने एमसिसी सम्झौता हो।
यो एमसिसीका लागि भनेर तत्कालीन देउबा नेतृत्वको सरकारले जुन सम्झौता गरेको थियो हैन, अहिले यसलाई पास गर्ने भनेर जसरी अहिलेको सरकार लागिरहेछ, मानिलिउँ ल यसलाई पास गर्न यो सरकारले सकेन अरे हैन भने अमेरिका चुप लागेर बस्ला या अरू कुनै रणनीति उसले अपनाउन सक्छ?
होइन, अपनाउन सक्छ, होइन अपनाउन सक्छ, त्यो पनि डर लाग्दछ।
कतिको त्यो पछिको अवस्था कतिको डरलाग्दो हुन्छ?
अपनाउन के सक्छ भने उसको उद्देश्य यो बाटोबाट भएन भने, यी मान्छेबाट भएन भने अर्को मान्छे खोज्न सक्छ, फेरि अर्को मान्छे उठाइदिन सक्छ, त्यो सत्ता त्यो मान्छेलाई जिम्मा लगाइदिन सक्छ।
जस्तो पास नहुँदाको बखतको अवस्था के होला भन्नुहोस्, तत्काल के हुन सक्ला?
अहिले पास नभएको अवस्थामा एउटा के हो भने तत्काल केही हुँदैन, अमेरिकन नेपालमा आउँदैन, यो गभर्मेन्टलाई अथवा विदेशी सहयोग कम हुन्छ, केही समय चाहिँ विदेशी सहयोग पनि छैन, अहिले चाहिँ खुब विदेशी सहयोग आइरहेको छ। यो सायद एमसिसी सँगैको सरकारका कुरा हुन्। र यो पास भएन भने तत्काल केही ठुलो केही हुँदैन। एउटा के हुन्छ भने अमेरिकनले आफ्नो स्वार्थ सिद्ध गर्ने, कुन घोडा चढ्दाखेरि मेरो स्वार्थ सिद्ध हुन्छ त्यो घोडा खोज्न सक्छ। र अर्को यसको राम्रो पक्ष चाहिँ के हुन सक्छ भने यो क्षेत्रमा भारत र चीनले अमेरिकनलाई आउन दिएनन् भने टु इन वानको जुन सिद्धान्त छ नि, त्यो टु इन वानको सिद्धान्त र बमोजिम चीन र भारतले नेपाललाई अब यो चाहिँ हामीहरूले विकास गरिदिने देश है, यो देश चाहिँ विकास भएन माग्ने देश भयो भने चाहिँ यो अरू पनि विदेशी आउने रहेछन्, त्यो विदेशीलाई यहाँ आउन दिनु भएन भनेर चीन र भारतले नै यो देशलाई जिम्मा लिएर विकास गरिदिन सक्छन्। यसको सकारात्मक कुरो पनि छ, जम्मै नकारात्मक छैन। जब चीन र भारतले पास गरिदिने जिम्मा त उसको भयो नि। कसैले जब भन्नु न कोही मान्छेलाई कसैले त ऋण नलिई कसैलाई म त्यसको घरबाट चामल नलैजा भनौँ भने तपाईँले चामल दिनु पऱ्यो नि त, ऊ त चामल त चाहिन्छ उसलाई। त्यसैले जब चीन र भारतको कारणले यहाँ एमसिसी पास भएन भने टु इन वानको सिद्धान्त अन्तर्गत नेपालमा चीन र भारतले नै विकास गर्छन्, चीन र भारतकै जिम्मामा आउँछ यो। त्यसैले पास हुँदा जति बढी खतरा छ नि, पास नहुँदा चाहिँ तत्काल के हो भने त्यो खतरा टर्छ। र कथम कदाचित अघि मैले भने यो सरकारले जबरजस्ती गरेरै पास गर्ने परिस्थितिले ल्यायो भने यो यसको खतरा चीन र भारतले मलाई बुझेका छैनन् जस्तो लाग्दैन। यो खतरा उनीहरूलाई थाहा छ। त्यो खतराबाट निम्टारा हुनका लागि जे पनि हुन सक्छ नेपालमा, जस्ता हत्याकाण्ड पनि हुन सक्छन्, यो व्यवस्था जान पनि सक्छ, अर्को व्यवस्था आउन पनि सक्छ, नयाँ सत्ताको के हो भने समीकरण हुन पनि सक्छ।
भारत र चीनलाई हुने त्यो यसको यो एमसिसी नेपालको संसदले पास गर्यो भनेदेखि भारत र चीनलाई हुने त्यो प्रत्यक्ष हानि चाहिँ के छ भन्नुहोस् त, भारतले र चीनलाई?
होइन, यो त पास भइसक्नुभन्दा अगाडि हुनुपर्छ यो काम।
होइन, मैले भनेको मानिलिउँ पास भयो अरे होइन भने पास भएपछि नेपाललाई जुन हानि छ त्योभन्दा अझ ज्यादा हानि भारत र चिनलाई छ भन्नुभयो नि, हो त्यो भारत र चिनलाई हुने हानि चाहिँ के छ भनेर सोधेँ,
छ भने हो। त्यो नेपालमा अमेरिकनले बेस बनाउँछ अनि पहिले चिनलाई समस्या सिर्जना गर्छ।
कस्तो खालको गर्न सक्ला?
अब उसलाई भन्नु न तिब्बत फेरि तिब्बत हुनुपर्छ भन्ने, र उसका धेरै ठाउँमा चाहिँ आन्तरिक द्वन्द्व चलिरहेका छन्, ती द्वन्द्वलाई उक्सावट गर्न सक्ने, मानव अधिकारका कुरा उठाउन सक्ने, जे भन्नुहोस् न तपाईँको रुसलाई जसरी भयो नि चिनका धेरैवटा प्रान्त स्वतन्त्र गराउने 50वटा कुरा हुन सक्छन्। रुस भारत त्यसपछि मात्रै भारत एकैचोटि के हो भने एउटाले दुईटालाई एकैचोटि शत्रु बनाउँदैन,
भारतका सन्दर्भमा के हो भनेको पहिलो प्रहार उसको चिनका प्रति हुन सक्छ, दोस्रो प्रहार भारतलाई कस्तो खालको हुन सक्छ?
चिनलाई हुन्छ, दोस्रो प्रहार मात्रै भारतलाई हुन्छ। भारतलाई पनि स्वतन्त्र गराउने कुरो हुन सक्छ, त्यहाँका कम्युनिस्ट उठाउन सक्छ। र हेरौँ न तपाईँको अमेरिकनहरू बढी चाहिँ कम्युनिस्ट मार्फत नै छिरेका देखिन्छन्। बिन लादेन भन्नुहोस् न अफगानिस्तानमा, बिन लादेन त आखिर उब्जाएको त अमेरिकनले नै हो नि, त्यसैले सिद्ध्याउनु पऱ्यो नि। हिजो सदाम हुसेन कसले निकालो? अमेरिकनले निकालो, त्यसैले सिद्ध्यायो। त्यसैले म के भन्छु भने जो गरिब जनताका लागि गरिबीका लागि भनेर हिँड्छ त्यही बढी सेलेबल हुन्छ, त्यही बढी जनताको समर्थनमा हुन्छ। अहिले भन्नुहोस् न जुन रूपमा नेकपाको समर्थन छ, नेकपालाई लिएर हिँड्नुलाई सजिलो भयो नि। र जस्तो भन्नुहोस् न एउटा विवादास्पद कुरो छ भने महाकाली सन्धि, महाकाली सन्धि गिरिजाले गरे, पास गर्दा कसले गर्यो? अहिलेका खड्ग ओलीले गरे। हिजो यो सन्धिको एमसिसीको सन्धि सुरुवात कसले गर्यो? काङ्ग्रेसले गर्यो। पास कसले गर्छ? कम्युनिस्टले गर्छ। जम्मैलाई इन्भल्भ गराइदिन्छ उसले। जस्तो भन्नु न महाकाली सन्धि गिरिजाले सही गरे, त्यसपछि को थिए त्यतिखेर पास गर्ने बेलामा भनेको खड्ग ओली, त्यसपछि पशुपति शमशेर, त्यसपछि यो चाहिँ डाक्टर लोहनी, यी जम्मै मान्छे संलग्न भएको संयुक्त सरकारबाट यो पास गरिदियो। बाँकी कसैले पनि विरोध गर्न पाएन नि, हरेक हो काङ्ग्रेसले पनि विरोध गर्न पाएन, उसले आफै सही गर्यो। राप्रपाले पनि विरोध गर्न पाएन, पशुपति शमशेर र चाहिँ प्रकाश चन्द्र लोहनी सहित प्रकाश चन्द्र लोहनी चाहिँ परराष्ट्र मन्त्री थिए, पशुपति शमशेर जलस्रोत मन्त्री थिए र चाहिँ के हो भने प्रतिपक्ष दलका नेता खड्ग ओली थिए। र यही महाकाली सन्धिमा अहिलेका योगेश भट्टराईले लेखेको 24 बुँदे राष्ट्रघातमा एउटा महाकाली सन्धिको कुरो पनि छ। महाकाली सन्धि पास गर्नलाई खड्ग ओलीले, माधव नेपाल ग्रुपले भारतीय एम्बेसीसँग पैसा लिएर हाम्रा संसद सदस्यलाई भारतमा लगेर एम्बेसीमा लगेर भोज खुवाएर यो सन्धि पास गरे भन्ने उनले अभियोग लगाएको छ। तिनै मान्छे अहिले कहाँ छन्? खड्ग ओलीको मन्त्री परिषदमा छन्। त्यसैले यो के हो भने स्वार्थ बाझो भने यी बाँच्छन्, स्वार्थ एक भयो भने एक मान्छे हिजोका स्वार्थ यिनीहरू बिर्सिन्छन्। त्यसैले म चाहिँ के मात्रै भन्दैछु भने यो नेपाली जनताले अलिक गहिरो रूपमा हेरिदिनुपर्छ यसलाई। र नेपाली जनताले मात्र गहिरो रूपमा हेरेर हुँदैन, चीन र भारतले पनि गहिरो रूपमा हेर्नुपर्छ। असर पहिलो असर हामीहरूलाई पर्छ, दोस्रो असर चीनलाई पर्छ, तेस्रो असर भारतलाई पर्छ,
भारत र चिनले चाहे भने बुझे भने यो रोकिन सक्छ होइन?
रोकिन सक्छ।
कसरी रोक्न सक्छन् उनीहरूले?
अब पहिलो त चीनले एउटा दबाब दिन सक्छ, चीन र भारत दुइटैले। जस्तो अहिले चाहिँ चीनका राजदूतले यो सन्धि पास गर्नु नगर्नु नेपालको हो, तर नेपालले इन्डिपेन्डेन्ट भएर विचार गर्नुपर्छ भन्ने उनको भनाइ आयो। यो सन्धिमा सही गरिसकेपछि चीनका राष्ट्रपति नेपालमा आए। नेपालबाट कुनै पनि तेस्रो देशले मेरा चीनलाई तलमाथि गर्छु भन्छ भने म हड्डी घोटेर देखाइदिन्छु भनेको त्यो यही एमसिसीको विरुद्ध हो। र त्यही कारणले चीनका राष्ट्रपति नेपालमा आएका पनि हुन सक्छन्। यहाँ मेरो पनि स्वार्थ छ है, यहाँ तिम्रो मात्रै चाहिँ फुलबारी होइन, यो नेपाल मेरो पनि फुलबारी हो भनेर जुन जाने बेलामा एयरपोर्टमा जुन शब्द प्रयोग गरे र त्यो शब्द बारम्बार अरू ठाउँमा पनि प्रयोग भइरहेको छ। त्यसैले के हो भने पहिलो त चीनले यसलाई चाहिँ के हो भने पास नगर्न भन्छ। पास नगर्न भन्दा भन्दै पनि पास हुने परिस्थिति आयो भने यो त 12 बुँदे दिल्ली सम्झौताबाट भएको सरकार हो, जो अहिले नेकपाको नौजनाभित्र त विवाद छ, 9 जना एकमुख भएका छैनन्, उनीहरू 2 जना चाहे भनेदेखि त अघि मैले भने नि यो व्यवस्थै तलमाथि पारिदिन सक्छन्।
चीन र भारतले भन्नेको भरमा नेपालका अहिलेका सत्तारूढ या प्रतिपक्षी दलका माथिल्लो तहका नेताहरू जसको काबुमा छ भनौँ न संसद होइन, उनीहरूले जे गर भन्यो त्यही त गर्छन् सांसदहरूले, मान्छन्?
होइन, त्यस्तो पनि भएन अहिले। जस्तो भन्नुहोस् न, यहाँ चीन र भारत हामीले देखे भन्दा बढी यी पार्टीभित्र छन्, पार्टीभित्र उनीहरूको जरा धेरै गहिरोसम्म छ।
जरा जब गहिरोसम्म छ भने त्यो हिजो पास हुनुपर्छ भन्ने मान्छेलाई पनि पास हुनु हुँदैन भन्ने बनाइदिन सक्छन्। त्यो रूपबाट आइरहेको छ नि। त्यसैले एकछिनलाई भनौँ न हाम्रो महराका कुरा। अहिले महराको जुन यो काण्डको पछाडि महराको चिनसँग सम्बन्ध, उनले एमसिसी रोके, यो काण्ड भयो, त्यो उनका आफ्नो व्यक्तिगत कमजोरी थियो होला, तर कता न कता जोड्ने मान्छेले यो पनि त जोडिराखेका छन् नि त। कारण त आखिर रोकिएको त रहेछ, उसले हाउसमा पेस गर्न नदिएका त रहेछन्। केही कुरो चाहिँ चाइनिजको एक्सेस पनि त हो नि, हामीले सुनेकै हो नि महराको चाहिँ सामाजिक सञ्जालमा 5050 50 अरब पैसा चाहिन्छ यहाँ संसद किन्न भनेर उनले भनेकै हो नि, पब्लिकली आएकै छ नि। र बारम्बार उनको चिनको भ्रमण देखिन्छ र त्यो एक्सेसले पनि रोकिएको हुनसक्छ नि। र अहिले यसको पछाडिको सभामुख को हुने भन्ने र यति लामो समय यो सभामुखको निर्णय हुनु नसक्नुको पछाडिको कारण पनि यही एमसिसी हो। एउटा सभामुख भयो यो पास हुन्छ, एउटा सभामुख भयो यो पास हुँदैन। त्यसैले यो सभामुख पास गर्ने र नगर्ने र यो सभामुख पास हुनु र सभामुख यो मान्छे हुनु र यो मान्छे हुनुसित सत्ताको साँचो अड्केको छ। त्यसैले दुईटा अहिले नेकपाका दुईटा नेता दुईटै जीवन मरणको शक्ति लगाएर बरु पार्टी फुटोस्, तर के हो भने यो चाहिँ सभामुख चाहिँ हामी छोड्दैनौँ भन्ने जुन लडाइँमा गरेका छन् त्यसको पनि काहीँ न काहीँ एमसिसी जोडिएको छ।
भारतले दिन सक्ने दबाब चाहिँ के हुन सक्छ यसमा?
भारतले त जे पनि दबाब दिन सक्छन्। आखिर मैले भनौँ नि, यो व्यवस्थाको जग भनेको त 12 बुँदे दिल्ली सम्झौता, 12 बुँदे दिल्ली सम्झौताको जगमा आएको व्यवस्था, 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका नेतालाई भारतले जुनसुकै दबाब दिन सक्छ, दबाब दिन नसक्ने उसको परिस्थिति छैन। र अहिले चाहिँ मैले के देखिरहेको छु भने सायद अब यी हाम्रा यी दुईटा देश यति मूर्ख छन् जस्तो मलाई लाग्दैन। यिनीहरूको चाहिँ के छ भने चिनतिर गयो म तिम्रै मान्छे भनिदिने, भारततिर गयो म तिम्रै मान्छे भनिदिने नेताहरू, त्यसपछि के हो भने अमेरिकन गयो म तिम्रै मान्छे भनिदिने। तर अब अहिले हेर्दाखेरि तिनटैले यिनीहरूलाई विश्वास गर्न नसक्ने र नेपालको भूराजनीतिक अवस्था हेर्दाखेरि हाम्रो देशसँग स्वार्थ जोडिएका तिनटा देशसँग हामीहरूले के हो भने टाढा रहनुपर्छ, समदूरीमा रहनुपर्छ। चिनलाई पनि हामी नजिक बनाउनु हुँदैन, भारतलाई पनि नजिक बनाउनु हुँदैन र टाढा पनि राख्नु हुँदैन। चीन, भारत र अमेरिकालाई तपाईँले समदूरीमा राख्न सक्नु भएन र यिनीहरूको एकअर्काको बिचको ब्यालेन्स टुट्यो भने यो देश समाप्त हुन्छ। उदाहरणका लागि आकाशमा उड्दै गरेको प्लेन छ नि, अलिकति तपाईँले सन्तुलन बिगार्नुभयो भने पाइलटले त्यो प्लेन खस्छ। नेपालमा चीन, भारत र अमेरिका अलिकति पनि यो तिनवटा देशको सन्तुलन बिग्रो, अलिकति 2 डिग्री एउटा अगाडि आयो अथवा 2 डिग्री पछाडि गयो, यो तिनटाको सन्तुलन बिग्रियो भने नेपालको अस्तित्व समाप्त हुन्छ। तर अहिलेका सत्ताधारीवाला यी तिनटै दलसँग सरकारसँग भित्रै पस्ने तर कसैलाई विश्वास नगर्ने, तिनटै देश अहिले विश्वासमा छैनन्।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो यो सबै अवस्था, सबै परिस्थिति, सबै घटना यसलाई सत्तारूढ या प्रतिपक्षी दलका नेताहरूले बुझ्न त बुझ्या होलान् होइन, के गर्छन् होला अब?
अब म त अब गर्न त म भन्न सक्दिनँ, किनकि कस्तो समस्या हुन्छ भने यो सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको बहाना गरेर सुत्ने मान्छेलाई उठाउन सकिँदैन। नबिकेका मान्छेलाई कन्भिन्स गर्न सकिन्छ, जो बिकिसक्यो नि त्यो मान्छेलाई कन्भिन्स गर्न सकिँदैन। अब को को बिकेका छन् यो खुल्दै जान्छ र यसको परिणाम पछि देखिन्छ भने इतिहासले पनि मूल्याङ्कन गर्ला। र यति मात्रै चाहिँ मलाई के थाहा छ भने पैसाको लोभमा कोही फस्यो भने, जसरी अघि मैले मुसाको औषधि भने नि, मुसा त्यो औषधि किन खान जान्छ, त्यो ट्याब्लेट गुलियो छ, यो खाएँ भने मेरो पेट भरिन्छ भनेर त्यो खान जान्छ। अहिले अमेरिकनलाई एउटा कस्तो छ भने तपाईँको यो जुन स्याउला देखाएर खसीलाई आफ्नो बसमा ल्याउने अनि काट्ने छ नि, खसी पनि एउटा स्याउलो देखाउनुपर्छ। त्यो स्याउलोको यो डलरका र पैसाका स्याउला देखाएर हाम्रा देशका नेता अगाडि आए भने जे हालत अफगानिस्तानको भयो, जे हालत इराकको भयो, जे हालत अहिले इरानको हुँदैछ, जे हालत सिरियाको भयो, र अब विश्वयुद्ध सुरु भयो भने चीन र भारतको द्वन्द्वमा नेपालबाटै सुरु हुन्छ।
नेपालमा प्राकृतिक स्रोत पनि छ। त्यसैले मैले के हो भने यसका पछाडिका खेल धेरै ठुला छन्। यो ठुला खेलको पछाडि हामी काहीँ न काहीँ यो कुरो बुझ्यौँ र स्वार्थमा गयौँ भने नेपालको अस्तित्व यसले समाप्त पारिदिन्छ। र अब हाम्रा नेता भन्नुहोस् न, अहिले हाम्रो पुष्पकमल दाहाल एउटा सरकारको आधी सरकार चलाएका मान्छे, एउटा गजब उहाँले हिजो टोडी खेलमा भन्नुभयो, 5000 मान्छे मार्ने चाहिँ 17,000 मान्छे मरेका मध्ये 5000 मरेको जिम्मा म लिन्छु भनेपछि उहाँले के स्वीकार गर्नुभयो? 5000 मान्छे मारेको मैले स्वीकार गर्नुभयो। म चाहिँ के भन्छु भने उहाँले 17,000 उहाँले जिम्मा लिनुपर्छ। तपाईँले भन्नुहोला कसरी भन्दाखेरि उहाँले 62 यो 51-52 सालमा यो माओवादी युद्ध गर्दा संसदीय प्रणाली काङ्ग्रेस र एमाले को विरुद्धमा आन्दोलन गरे। उहाँले के भन्नुभयो? किसान गरिब र चाहिँ किसानको चाहिँ कम्युनिस्टको चाहिँ के हो भने सर्वहाराको राज्य सरकार हुनुपर्छ। यो संसदीय प्रणाली भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। त्यस बापत उहाँले 17,000 उहाँले घोषणा नगरे भए त 17,000 मान्छे मर्ने थिएन नि। उहाँले क्रान्ति घोषणा गर्नुभयो। तर जुन पोइन्टबाट मान्छे मार्न थाल्नुभयो त्यहीँ आइपुग्नुभयो। हिजो 51 सालमा एमालेसँग मिलेर सरकार चलाएर चुनाव लडाए भए त भइहाल्छ नि। यो जम्मै 17,000 मान्छे मार्नेको जिम्मा पुष्पकमल दाहालले लिनुपर्छ र उहाँले आफ्ना कारणले मात्रै मार्नु भएन। यो परिस्थिति एमसिसीका लागि यो ग्राउन्ड बनाइदिनु थियो उहाँले। त्यसैले म के भन्दैछु भने हाम्रा नेता सानो स्वार्थमा पनि मान्छे मार्छन्, देश पनि मार्न सक्छन् है। अब सिक्किम भन्नुहोस् न, आयो लोकतन्त्रका लागि गणतन्त्र आयो, संविधान सभा देश गयो, तिनै मान्छे नरबहादुर भण्डारी लगायतका मान्छे के हो भने चुनाव लड्न थाले मुख्यमन्त्रीको। हाम्रा देशमा पनि कता न कता भारतसँग स्वीकृति लिनुपर्ने र धेरै अगाडि बिबिसीले त सायद रविन्द्र मिश्रले चलाएको कार्यक्रम होला, नेपाल अब किन स्वतन्त्र हुने, यो भारतको प्रान्त भएर बसे हुँदैन भन्ने जुन बिबिसीले कार्यक्रम चलाएको थियो, यो एमसिसीमा त्यसको सङ्केत देखिन्छ। नेपालको आयोजना सञ्चालन गर्न भारतसित किन स्वीकृति लिने? के केन्द्र सरकार हो भारत? कता न कता त्यो कुरा पनि के हो भने देखिन्छ। त्यसैले अघि मैले निवेदन गरेँ, यो अलिकति गहिरो कुरो छ। हाम्रा नेता सर्फेसली छन् र यही प्रसङ्गमा हामी 1 बजे रत्न पार्कमा चाहिँ के हो भने यो एमसिसी र यो चाहिँ मिडिया विधेयक र अहिलेको जुन पुष्पकमल दाहालले जुन 5000 मान्छे मारेको जिम्मा चाहिँ म लिन्छु भनेर जब साबिती भए, अब यिनलाई त यो देशमा सरकार छ भने तुरन्त पक्राउ गर्नुपर्छ।
शुक्रबार 1 बजे तपाईँहरूको कार्यक्रम छ।
शुक्रबार 1 बजे हामी चाहिँ यही विषयमा रत्न पार्कमा कार्यक्रम गर्छौँ। त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ जुन दर्शकहरूलाई यस विषयमा हामी विभिन्न वक्ताबाट यो विश्लेषण गर्छौँ। शुक्रबार 1 बजे चाहिँ हामी रत्न पार्कमा चाहिँ हामी आउँछौँ। त्यहाँ आइदिनका लागि अनुरोध गर्दछु।
हुन्छ, आजका लागि यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।